आमा, के बनाउन लाउनु भएको आज?
हजुर, टपरी बनाउनु लागेको छ र
अनि यो सालको पात जस्तो त देखिन्न, के को टपरी लाउन थाल्नुभयो?
कुराउको पात ल्याएर लाउनु लागेको।
ए, यो सिन्का चाहिँ के को रहेछ?
सिन्का बाँसको हो, बाँस
ए, अरूको सिन्का प्रयोग गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन, बाँसको हो सिन्का त।
अनि सालको पातको टपरी बनाउँदा नि?
सालको पातको टपरी बनाए पनि बाँसकै सिन्का हो।
ए
बाँस काटेर ल्याएर चिरेर सुकाएर अनि बल्ल सिन्का हुन्छ।
ल, त्यसो भए आज हामीलाई टपरी कसरी लगाउने भन्ने देखाइदिनु नि त।
पहिला यसरी दुईटा पात लिने, यसको टुप्पा चेतेर फाल्नुपर्छ होइन। अनि यसरी दुईटा पात लिने, अनि अर्को तिनवटा पात लिने, त्यहाँबाट यसरी यो दुइटैलाई समाउने गरी यो राख्ने, अनि राखेर अनि माथिबाट अर्को पात राखेर यसरी बिट फर्काएर यसो गरेर यसरी लाउने, यसरी लाएर अनि अब फेरै लाउने, फेरि यस्तै गर्दै लाउँदै लाउँदै जाने। ल यहाँ हेर है, यसरी लाउँदै लाउँदै जाने, अनि यसरी लाउँदै जाँदाखेरि कति भयो, एक फेरो दुई फेरो भयो होइन। अनि अब तिन फेरो हुन्छ, यो तिन फेरो हो, यो तिन फेरो भयो, यो चार फेरो, यसलाई चार फेरो भनिन्छ। यसरी लाएपछि यो चार फेरि भयो। अब यति चार फेरि भयो। अब फेरि यसरी तलबाट पात राख्नुपर्छ सुल्टे पारेर, अनि माथिबाट फेरि सुल्टे पारेर राख्नुपर्छ। यसरी लाएपछि पाँच फेरे भयो। पाँच फेरेमा अब यो पाँच फेरे भयो। अनि यसलाई उठाउनु पर्छ। अब यसरी उठाउने, यसरी उठाउँदै उठाउँदै जाने। यो अब पाँच फेरे टपरी भयो। अब यसको बिट फर्काए पनि हुन्छ, नफर्काए पनि हुन्छ। फर्काउँदा अझै राम्रो देखिन्छ, नफर्काए पनि काम चल्छ। अब यसरी यसरी टपरी लाएर राख्ने, यसो गरेर टपरी लाउने, अनि यता दुना लाउने, यसरी दुना लाउने।
एउटा दुना पनि लाएर देखाइदिनु न।